सत्सङ्गमा तपाईहरु सबैलाई स्वागत छ। आजको सत्सङ्ग हामीले प्रश्नबाट सुरुवात गर्नेछौँ, प्रश्नोत्तरबाट। पहिले प्रश्नमा चर्चा गरौँ। यो बडा बेबुझ प्रश्न हो र यस प्रश्नलाई हामीले अलोक समाधिमा चर्चा गर्नेछौँ, किनकि अहिले त्यो सबैले बुझ्ने किसिमको छैन। प्र्याक्टिक्समा गएर यसलाई बुझिन्छ, समयलाई पनि त्यहाँ बुझिन्छ र स्पेसलाई पनि त्यहीँनिर गएर बुझिन्छ, शून्यलाई पनि हामी त्यहीँनिर गएर बुझिन्छ। यसैले त्यसको निमित्त मारितम्भराले अलोक समाधिलाई पर्खनुहोला। प्रश्न अहिले चर्चामा ल्याउन सकिन्छ, किनकि यो सबैलाई उपयोगी प्रश्न पनि हो, सबैले जान्न सक्ने विषय पनि हो, सबैले जान्नु पर्ने विषय पनि हो। त हामीले केही शिक्षा विद्या हासिल गर्छौँ, त्यसमा करिब करिब दुई प्रकारका व्यक्तिहरूले हामीलाई शिक्षा विद्या दिन्छन्। पहिलो प्रकारको जो व्यक्ति हो जसले शिक्षा विद्या दिन्छ, अझ तीन प्रकारका पनि हामीले भन्न सक्छौँ। पहिलो प्रकारको जो व्यक्ति हो तिनीहरू गार्जियन हुन्, बाबु आमा, समाज, यिनीहरूबाट हामीले शिक्षा प्राप्त गर्छौँ र विभिन्न तरिकाको शिक्षा, कल्चरल एडुकेसन त्यहीँबाट प्राप्त गर्छौँ, त्यस पछाडिका केही शिक्षाहरू त्यहीँबाट प्राप्त गर्छौँ र सानातिना क ख ग घ एबिसिडी पनि त्यहाँबाट हामीले प्राप्त गर्छौँ। यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यस्तो जातको हो, यस्तो धर्मको हो, यस्तो भाषाको हो, यस्तो भेषको, यस्तो भूषाको भन्ने कुरा सबै हामीले आफ्नो समाजबाट, बाबुआमाबाट, अभिभावकहरूबाट प्राप्त गर्छौँ। त्यो एउटा शिक्षा। त्यस प्रकारको शिक्षा प्राप्त गर्दा गर्दै हामी फेरि अर्को शिक्षा प्राप्त गर्नको निमित्त हामीलाई लगिन्छ, जुन शिक्षालाई अनेक प्रकारका विद्यालयहरूले दिने गर्छन्। त्यो अनेक प्रकारका विद्यालयहरूले दिने प्रकारको जो शिक्षा छ त्यसबाट हामीले सूचना हासिल गर्छौँ, इन्फर्मेसन एडुकेसन, सूचना हासिल गर्छौँ। त्यहाँबाट के के सूचना हासिल गर्छौँ त भन्दाखेरि अब इतिहासको सूचना, भूगोलको सूचना, भाषाको सूचना, विज्ञानको सूचना, अन्य प्रविधिको सूचना आदि अनेक अनेक प्रकारका सूचनाहरू त्यहाँबाट हासिल गर्छौँ। त्यसैले त्यो सूचनामूलक शिक्षा भयो। त यो सूचनामूलक शिक्षाबाट हामीले आफ्नो जीविकोपार्जन पनि गर्छौँ। हामीले जे चिज सूचना हासिल गर्छौँ त्यो हामी अरूलाई दिन्छौँ, त्यसबाट हामीले आफ्नो रोजीरोटी खोज्छौँ र त्यसैबाट हामी रोजीरोटी कमाउँछौँ, खान्छौँ, बस्छौँ, धान्दछौँ। दोस्रो प्रकारको यो शिक्षा हो। यी दुई प्रकारका शिक्षा दिने मान्छेहरूमध्ये पहिलो प्रकारको शिक्षा दिने मान्छे पनि शिक्षक नै हुन्, तर उनीहरूलाई हामीले अभिभावक, समाज वा बाबुआमा भन्दछौँ। दोस्रो प्रकारको शिक्षा दिने जुन व्यक्तिहरू हुन्, सूचना शिक्षा दिने व्यक्तिहरूलाई हामीले शिक्षक भन्दछौँ। शिक्षक, the teacher, teacher यानि सिकाउनेवाला। हामीलाई काफी कुराहरू सिकायो, सूचनाका काफी कुराहरू दिए, उनीहरू शिक्षक भए। र त्यसपछि पनि हाम्रो शिक्षा जारी रहन्छ कि हामी कहीँ अध्यात्ममा लाग्छौँ, कहीँ हामी आफ्नो जीवनको खोजबिनमा लाग्छौँ। त्यतिखेर काफी व्यक्तिहरू फेरि भेटिन्छन् र कतिपय व्यक्तिहरूले मूर्ति आदिका कुराहरू गर्छन्, मूर्ति पूजा, कतिपय व्यक्तिहरूले पुराण आदिका कुराहरू गर्छन्, कतिपय व्यक्तिहरूले अनेक अन्य प्रकारका शास्त्रहरूका कुराहरू गर्छन्। त्यसमार्फत हामीलाई केही केही ज्ञान दिलाउने प्रयास गर्छन् र ती व्यक्तिहरू पनि शिक्षक अन्तर्गत नै पर्छन्, किनकि हामीलाई उनीहरूले पाएको इन्फर्मेसन दिइरहेका छन्। उनीहरूले जुन इन्फर्मेसन प्राप्त गरे त्यो इन्फर्मेसन हामीलाई बाँडिरहेका छन्। त्यसैले उनीहरू पनि त्यस्तै शिक्षक अन्तर्गत पर्छन्। त त्यतिले हामीलाई चित्त बुझ्छ। धेरै व्यक्तिहरूलाई पहिलोले, दोस्रोले, तेस्रोले गरेर त चित्त बुझ्छ र हाम्रो जीवन त्यहीँ बिताउँछौँ। पहिलो दोस्रोमै चित्त बुझ्छ। 99% जो व्यक्ति हो उसलाई त पहिलो दोस्रोमै चित्त बुझ्छ र त्यहीँ जिन्दगी बिताउँछौँ। र केही व्यक्तिहरू छन् जसलाई पहिलो दोस्रोमा चित्त बुझ्दैन, उनीहरूले तेस्रोको खोजी गर्छ। तेस्रोको खोजी यानि गुरुको खोजी। गुरुको खोजी गर्ने क्रममा पनि नाम त गुरु हुन्छ, तर उनीहरूले पनि इन्फर्मेसन एडुकेसन प्रसारित गरिरहेको हुन्छ। त्यसैले उनीहरू पनि शिक्षक बराबर छन्। त तिनीहरू पनि अर्को स्तरका शिक्षक हुन्। त्यहाँबाट हामीले काफी इन्फर्मेसनहरू प्राप्त गर्छौँ। त त्यसरी इन्फर्मेसन दिने शिक्षकमध्ये किताबहरू पनि हुन्। किताबबाट पनि हामीले इन्फर्मेसन एडुकेसन प्राप्त गर्छौँ। अनेक प्रकारका आफूलाई रुचि लागेका दर्शनशास्त्रका, भूगोलका, इतिहासका, पुराणका, होइन त, अनेक अनेक तालका शिक्षाहरू हामी किताबबाट प्राप्त गर्छौँ। त्यो पनि एक प्रकारको पुस्तक पनि एक प्रकारको शिक्षा हो, त्यहाँबाट पनि शिक्षक हो, त्यहाँबाट पनि हामीले शिक्षा आर्जन गरौँ। अब बाँकी रहेका मान्छेलाई यहीँ चित्त बुझ्यो, पुस्तक पढेर चित्त बुझ्यो, अर्काका कुरा सुनेर चित्त बुझ्यो, बस त्यो व्यक्ति पनि त्यहीँनिर रहन्छ, त्यहीँ अड्कन्छ। जो त्यहाँ अड्कँदैन, त्यो कस्तो व्यक्ति अड्कँदैन भनेदेखि अब त्यसपछि पनि व्याकुलता बाँकी छ, त्यसपछि पनि छटपटी बाँकी छ, त्यसपछि पनि असन्तुष्टि बाँकी छ, त्यसपछि पनि कता कता के जीवनको तार मिलिरहेको छैन, के हो यो, कसो हो यो, चित्त बुझिरहेको छैन जसलाई, त्यो अरू अगाडि बढ्छ। त्यो अगाडि जो बढ्छ त्यो कसरी बढ्छ त भन्दा होला कोही व्यक्ति, जुन व्यक्तिले मेरो जीवनको यो व्याकुलता, मेरो जीवनको यो बेचैनी र मैले खोजेको चिज दिन सक्ला, त्यो खोज्ने क्रममा जो जान्छ र जाने क्रममा जब उसले एउटा अलग्गै प्रकारको व्यक्ति भेट्छ, अलग्गै प्रकारको व्यक्ति जो यस दुनियाँको हो तर यस दुनियाँकोमा नभए जस्तो छ, यस दुनियाँका कुरा गर्छ तर यस दुनियाँका कुरासित मेल खाँदैन, फेरि दुनियाँकै कुरा गर्छ दुनियाँका कुरासित मेल खाँदैन, र अचम्मको व्यक्ति भेटिन्छ। र त्यो अचम्मको व्यक्तिले आज दिएका सारा जति सूचनाहरू हुन् ती सूचनाभन्दा अलग्गै खालको एउटा कुरा दिन्छ हामीलाई। के अलग्गै खालको कुरा दिन्छ त भने जुन कुरो हाम्रो आज इन्द्रिय, बाह्य इन्द्रियबाट गम्य थियो त्योभन्दा अलग भित्री इन्द्रियहरूबाट गम्य हुने प्रकारको कुरो दिन थाल्छ। यानि यस्तो एउटा कुरा दिन्छ जुन दिनाले हाम्रो खोक्रोपन भरिन थाल्छ, खोक्रोपन मेटिन थाल्छ र हामी भरिभराउ हुन थाल्छौँ, हामीले केही प्राप्त गरे जस्तो हुन्छ, हामी निर्भय हुन थाल्छौँ र हामी सजग हुन थाल्छौँ, हामी प्रसन्न हुन थाल्छौँ। त्यस्तो प्रकारको जुन एक विद्या दिन्छ, त्यो विद्या दिने जुन व्यक्ति हो त्यसलाई हामीले गुरु भन्छौँ। बस। र त्यो विद्या कहाँबाट दिन्छ त भन्दा विशुद्ध अध्यात्मबाट दिन्छ। विशुद्ध अध्यात्म, यो विशुद्ध अध्यात्म भनेको के हो भन्दाखेरि अब संसार जहाँ संसारको एन्डिङ हुन्छ, अन्त्य हुन्छ, संसार जहाँ समाप्त हुन्छ, छोराछोरी तिमीले यसरी पाल भन्ने प्रकारको शिक्षा सकियो, यसरी तिमीले ठग भन्ने प्रकारको शिक्षा सकियो, कसरी तिम्रो चेतना जागृत हुने, कसरी तिम्रो मानवता पलाउने, कसरी तिमी आत्मवान हुने, आत्मा के हो, तिमी को हौ, यी विषयहरूमा शिक्षा जसले दिन्छ त्यो व्यक्तिको नाम गुरु हो। त्यहाँसम्म त गुरु भयो, गुरु त्यो हो। र यसरी शिक्षा दिने क्रममा अब तिमी को हौ यो कुरो जनाइदिनेमा जान्छ, तिमी को हौ, तिमी फलानु हौ भन्ने कुरो जनाइदिनेमा जान्छ। त्यो जनाउने क्रममा त्यसले एउटा अलग्गै देशलाई छुन्छ, अलग्गै स्पेसलाई छुन्छ, अलग्गै स्थानलाई छुन्छ र अलग स्पेस, अलग स्थान, अलग टाइम, अलग समय त्यो चिजलाई छोएर उसले एक रुहानी मण्डलमा जब यात्रा गराउँछ, रुहानी मण्डलको एउटा अनुभव गराउँछ र त्यो रुहानी मण्डलबाट आफ्नो पुरा भित्रको खजाना प्राप्त गरे जस्तो शान्ति, सन्तोष किसिमको महसुस हुन्छ। हो त्यस्तोमा लैजाने, शिक्षा दिने त्यो व्यक्तिलाई हामीले फेरि सद्गुरु भन्छौँ। गुरु एक हदमा ढोकामा पुर्याइदिन्छ हाम्रो ज्ञानको, ढोकामा पुर्याइदिन्छ हाम्रो प्यासको, देखाइदिन्छ पानीको कुवा, देखाइदिन्छ अमृतको कुवा, त्यो गुरु हो। अमृतको कुवा देखाइदिने वाला गुरु हो। अमृतबाट अजुलीमा पानी ल्याएर पिलाइदिने वाला, अमृतको कुवाबाट अम्खोरामा पानी ल्याएर पिलाइदिने वाला, त्यसको नाम हो सद्गुरु। गुरुले पानी देखाइदिन्छ, हेर यहाँ पानी छ, तिमी पिउन सक्छौ। तर त्यो पानी यति हाम्रो निमित्त अजनबी छ, अनौठो छ कि हामी आफै पिउन सक्दैनौँ, त्यहाँ हात हाल्न पनि सक्दैनौँ। त्यो पानीमा हात हालेर आफ्नो अजुली भरेर वा अम्खरा डुबाएर भरेर जसले पिलाइदिन्छ, जसले हामीलाई तृप्त गराउनेतिर लाग्छ, त्यसको नाम हो फेरि सद्गुरु। त अब शिक्षकको ऋण चुकाउन सजिलो छ, हामी फिस तिर्छौँ, करिब करिब शिक्षकको ऋण चुक्यो र त्यसमाथि पनि हामीले ग्रेटिच्युडले भरिन्छौँ, धन्यवाद भन्छौँ, म शिक्षकको ऋण चुक्छ। आमाबाउहरू जो छन्, गार्जियन समाज जो छ, यसको ऋण चुक्ता गर्नुपर्ने कुनै जरुरत छैन, किनकि त्यो सोसाइटीले वा ती आमाबाउले हामीलाई ऋण चुक्ता गर्नको लागि जन्माएको हो। यसैले हामी थ्याङ्कफुल हुन्छौँ, त्यहाँ धन्यवाद दिन्छौँ, सिद्धिन्छ मामला। ऋण चुक्ता गर्नु हामीलाई हाम्रो जरुरी छैन, उनीहरूले ऋण चुक्ता गर्नको निमित्त पैदा गरेको।
त्यो तारतम्य त्यहाँ छ। यसैले हामी अहोभावले भरिन्छौँ, हामी धन्यवाद दिन्छौँ। धन्यवाद दिँदा साथ त्यो ऋण सकिन्छ। त्यसपछि हामीले फेरि उनीहरूलाई जो गर्छौँ त्यो त अतिरिक्त भयो, त्यो फेरि ऋण लगाइराखेका छौँ उनीहरूलाई, त यस प्रकारको अतिरिक्त भयो। यसैले उनीहरूको ऋण तिर्न पनि सजिलो छ, देशको ऋण तिर्न पनि सजिलो छ, कालको ऋण तिर्न पनि सजिलो छ, होइन त? सोसाइटी समाजको ऋण तिर्न पनि सजिलो छ, आमा बाउको ऋण तिर्न पनि सजिलो छ। किनकि यिनीहरूले जो चिज दिएका हुन् त्यो उनीहरूले दिएको चिजबाट हामीलाई सुख उत्पन्न भएको छैन, उनीहरूले दिएको चिजबाट हामीहरूको प्यास भरिएको छैन, उनीहरूकोले दिएको चिजबाट हामीलाई व्याकुलता समाधान भएको छैन। त एउटा अजनबी छ, जुन अजनबीले एउटा अनौठो मान्छे छ जसले हाम्रो तिर्खा मेटिदिन्छ, जसले हाम्रो प्यास मेटिदिन्छ, जसले हाम्रो जीवनभरिको एउटा उत्कण्ठा हो नि, त्यो उत्कण्ठालाई भरिदिन्छ। त त्यस्तो प्रकारको जो व्यक्ति हो त्यो त सद्गुरु हो। अब ऋण लाग्यो, अब ऋण लाग्यो, गुरु वा सद्गुरुको ऋण लाग्यो। अलग्गै कुरा दियो हामीलाई उसले, तपाईँलाई उसले यस्तो अलग कुरा दियो जुन कुरा उसले दिएको कुराका आधारमा, उसले दिएको दीक्षाका आधारमा, उसले दिएको विद्याका आधारमा तपाईँ के हुनुहुन्छ? आत्मवान बन्छ। पहिलो दर्जामा त तपाईँ त्यसबाट आत्मवान हुनुहुन्छ। आत्मा थिएन, उसले आत्मवान बनाइदियो। अब त्यहाँबाट अगाडि बढ्ने बाटो देखाइदिँदैछ, त्यहाँ अगाडि बढ्नलाई ताते ताते गरेर लैजाँदैछ उसले। त त्यसले गर्दाखेरि के भयो त भन्दा आत्मवान बनेको जुन व्यक्ति हो उसलाई अगाडि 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 बढाउँदैछ र चैतन्य महाचैतन्यतिर उसलाई लैजाँदैछ। चैतन्य महाचैतन्य यहाँ नै सुख, शान्ति, सम्पन्नता, प्रसन्नता र आनन्दको बाटोमा उसले डोराउँदैछ। उसले यी बाटाका काफी झलकमलक दिइसक्यो। अब यहाँ ऋण लाग्यो, अब यो ऋण कसरी तिर्ने? ऋण लाग्यो, गुरु ऋण कसरी तिर्ने भन्ने किसिमको कुरा छ। त जानकारहरूले भन्छन्, जस्तो कवीरजी भन्नुहुन्छ, नानकजी भन्नुहुन्छ, गुरु अर्जुन देवजी भन्नुहुन्छ, अन्य अन्य यस्ता जानेका व्यक्तिहरूले भन्नुहुन्छ, बडा सम्भव छैन, असम्भव छ, गुरु ऋण चुकाउनै असम्भव छ। त्यसैबाट त हामी भरिन्छौँ, त्यसैबाट त हामी लादिन्छौँ। किनकि उसले जे चिज दिएको हो नि त्यो चिज हामीले कहीँ अन्य ठाउँबाट प्राप्त गर्न सक्ने कुरै थिएन। उसले नाद दिन्छ, उसले नोर दिन्छ, उसले परमात्माको ऊर्जा दिन्छ, हामीलाई परमात्माको ऊर्जा दिन्छ, त्यो बिउ दिन्छ जुन बिउबाट हामीले मेहनत गऱ्यौँ भने परमात्मा हामी स्वयं हुन सक्छौँ। त्यहाँसम्मको बिउ उसले दिन्छ। यसैले अब त्यो बिउ तिर्न सक्ने कहीँ उपाय छैन। यस्तो गहिरो कुरो सद्गुरुले दिन्छ र सद्गुरुको ऋण तिर्न बडा गाह्रो हुन्छ। ऋण तिर्ने त कुरै सकियो, ऋण तिर्ने भनेको कुरो सिद्धियो। ऋण तिर्नुभन्दा अलि तलतिरको कुरा छ। अलिकति तलतिरको ऋण तिर्नुभन्दा तलतिरको कुरो के छ त भनेदेखि त्यो गुरुप्रति कृतज्ञता हो प्रकट होस्, गुरुप्रति अहोभाव प्रकट होस् र गुरुप्रतिको एक जो स्थिति हो नि त्यो स्थिति कि उसको प्रशंसा गर्न सकियोस्, उसको गुण गाउन सकियोस्। यतिसम्म त हामीले गर्न सक्छौँ ऋण तिर्न नसके पनि भन्छन् सन्तहरू। त्यति गर्नको निमित्त पनि के चाहिन्छ? कवीरजीले बडा अनौठा भन्नुहुन्छ। कवीरजी के भन्नुहुन्छ भनेदेखि सात समुद्रका मसी गरौँ, सात समुद्रको मसी, सात समुद्रलाई नै मैले मसी बनाऊँ, लेखनी गरौँ बनराए, सारा यो पृथ्वीभरिका काठहरू जो वृक्षहरू छन् तिनीलाई कलम बनाऊ, र यो पृथ्वी र यस्ता पृथ्वी जस्ता हजारौँ पृथ्वीलाई मैले कागज बनाऊ, र लेख्दै जाउँ, लेख्दै जाउँ, लेख्दै जाउँ, त्यो मसी समुद्रको सकिन सक्छ। लेखनी बनराए यानि सारा वन जङ्गलका रुख काठपातहरू सकिन सक्छन् र यस्ता पृथ्वी जस्ता हजारौँ जति पृथ्वी छन् ती पृथ्वीमा लेख्दा उहाँको प्रशंसा लेख्दा लेख्दै यो पृथ्वी सकिन सक्छ। तर गुरु गुण लिखा नजाए, उहाँको गुण लेखेर अझै पनि सकिँदैन। बडा वचन विचित्र कुरा जानकारहरूले बताइदिए। यत्रो गुण गुरुले लगाएको हुन्छ हामीलाई, यत्रो बडा विचित्र गुण लगाएको हुन्छ, गुरुगुण लिखा नजाए। त्यसैले गुरुको जो शिष्य हो त्यसलाई के भन्छ? याचक, र गुरुलाई के भन्छ? दाता। अनि कवीरजी नै फेरि पछाडि भन्नुहुन्छ गुरु समान दाता नहीं, गुरु जति ठुलो कुनै दाता छँदै छैन। याचक शिष्य समान, मगन्ते माग्नेवाला जो हो, शिष्य जतिको मगन्ते अरू कोही छँदै छैन, भिखारी कोही छँदै छैन। यति तल्लो तहको भिखारी हो शिष्य र यति उपल्लो तरिका तहको दाता हो गुरु। यस्तो नाता छ गुरु शिष्यको, बडा विचित्र नाता छ। गुरु समान दाता नै शिष्य याचक समान। यत्रो नाता छ, यति ठुलो खाइ छ। त्यसैले गुरुका अगाडि हामी पऱ्यौँ भने नतमस्तक हुन्छौँ। गुरुले जे कुरो जान्दछ त्यसका अगाडि हामी पऱ्यौँ भने हामीले त्यसको कहीँ एबिसिडी कहीँ टुप्पो टाप्पो पनि जानेको छैन। यस्तो तरिकाको अवस्था हाम्रो हुन्छ यदि हामीमा भूत छैन भने। भूतै भए पनि त्यहाँ लुटपुटिन्छ त्यो भूत। त्यस्तो किसिमको अवस्था आउँछ र यो गरिमा गुरुले लिएको छ र त्यो अवस्था शिष्यको छ। त्यो यो नाता हो उनीहरू दुईटाको, यो नाता हो। र यस प्रकारको नाता जब छ, अब ऋण कसरी तिर्ने त? सन्तहरू त भन्छन् कि ऋण पुरा तिर्न सकिँदैन, तर मलाई त्यस्तो लाग्दैन, किनकि ऋण नतिरिकन शिष्य मुक्त हुन पनि सक्दैन। फेरि सवाल छ, यदि शिष्य मुक्त भयो भने त्यसले ऋण तिरेको छ त भने मुक्त भयो। गुरुको ऋण तिरेपछि मुक्ति सम्भव छ, मुक्तावस्था सम्भव छ। त्यसैले जानकार शिष्य, विवेकवान शिष्य, बुद्धिमान शिष्य जुन छ ऊ गुरुको ऋण तिर्नतर्फ पहिले लाग्छ। र गुरुको ऋण तिर्यो कि अब मुक्त भयो। गुरुको ऋण तिर्दा साथ ऊ मुक्त भयो। मुक्त भइसकेपछि अब के हुन्छ त भन्दा त्यो अगाडिको अवस्था उसलाई प्राप्त हुन्छ। त कसरी गुरुको ऋण तिर्न सक्छ? बडा हेतु छ जो यसको जीवनको अनुभवबाट आएको हो, होइन त? त्यो हेतु के हो भने गुरुको हामीमाथि केही, शिष्यमाथि केही आशा छ, शिष्यमाथि केही आशा छ गुरुको। त्यो आशा गुरुले प्रकट गर्न पनि सक्छ, त्यो आशा प्रकट नगर्न पनि सक्छ। गुरुको हामीप्रतिको यानि शिष्यप्रतिको आशालाई, आशयलाई बुझेर त्यो आशय अनुसारको काम हामीले गऱ्यौँ भने गुरु ऋण तिर्यो, बस मुक्त भइयो। त्यसपछि अब बाटो परम मुक्तिको बाटोतिर यात्रा भयो। गुरुको आशय बुझेर त्यो आशय अनुसार गर्नु छ, बस। गुरुको ऋण तिर्ने त्यति एउटा उपाय, अर्को कुनै उपाय होइन। सारा सारा सम्पत्ति देऊ गुरुको ऋण तिरिँदैन, जीवनभर चाकडी गर गुरुको ऋण तिरिँदैन, यो बडा दुर्लभ कुरो हो। एउटै कुरो छ, आशय तपाईँप्रति के छ गुरुको, त्यति आशय गुरुको बुझेर त्यस आशय अनुसार कर्म गर्यो भनेदेखि बस गुरुको ऋण तिरियो। त्यहीमा एउटा मात्रै उपाय हो, अर्को कुनै उपाय छैन। यसैले गुरु ऋण तिर्न चाहने शिष्य जो मुक्त हुन खोजिरहेको छ, जसले आफ्नो पनि परम गुरुको जस्तो अवस्था, परम एक अवस्था, परम आनन्दमा परमानन्द माधवम माधवम, यस प्रकारको आनन्दमा जो पुग्न खोजिरहेको छ, उसले के गर्छ त भन्दा गुरुको आशयलाई बुझ्छ र त्यस आशय अनुसार काम गर्छ। अब त्यसको जीवन त जय जय हुन्छ, ऋण पनि तिर्यो, जीवन पनि जय जय भयो। यो कुरो मैले बुझेको छु र यो तपाईहरूलाई यो बुझेको कुरो म हस्तान्तरण गर्छु। यो प्रश्न धेरै महत्त्वपूर्ण छ। प्रश्नमा सोधिएको छ कि महर्षि कणादले धर्मको सिद्धि भनेको यो लोकमा पनि सुख र परलोकमा पनि सुख प्राप्त गर्नु हो। एकदम अनौठाको परिभाषा हामीले सुन्यौँ। यो लोकमा पनि सुख प्राप्त गर्नु, परलोकमा पनि सुख प्राप्त गर्नु धर्म हो, धर्मको सिद्धि हो, धर्मको सिद्धावस्था हो। र यसमा धर्मदास के सोध्नुहुन्छ भन्दाखेरि के गौतम बुद्धको कुरा पनि यही हो त? गौतम बुद्धको कुरा मात्र होइन, ओशो, गौतम बुद्ध, कणाद आदि जति पनि बुद्ध पुरुषहरू भए, सारा बुद्ध पुरुषहरूको कुरो यही हो। बुद्ध पुरुषहरूले हामीलाई कुन चिज सिकाउन खोजिरहेको छ, के चिज दिन खोजिरहेको छ भने यस संसारमा जहाँ तिमी छौ त्यहाँ सुख प्राप्त गर। विद्या ददाति विनय, विनय द्याति पात्रतात्, पात्रतात् धनमाप्नोति, धनात् धर्म तत्सुखम। बस सारा सारा सन्तहरूको सन्देश हो कि तिमीले इहलोकमा सुख प्राप्त गर। यो जुन शरीर लिएर आएका छौ त्यो यो शरीरमा सुख प्राप्त गर। र यो शरीरमा यदि तिमीले चाह्यौ भने तिमीले यस्ता व्यक्तिहरूले देखाएको बाटो हिँड्यौ भने सुख प्राप्त गर्न सक्छौ। त्यो धर्मको अवस्था पनि हो, धर्म त्यही हो। यसरी सबै सबै सन्त सम्बुद्धहरूले भनेका छन्। सारा सम्बुद्धहरूको, सन्तहरूको धर्मको सन्देशको देशनाको जुन सार हो, त्यो सार हो हामी मनुष्य मात्रले सुख कसरी प्राप्त गर्ने, मनुष्य मात्रै एक आनन्दमय अवस्थामा कसरी रहने। यो अनेक भाषाबाट, अनेक तरिकाबाट, अनेक साहित्यबाट, अनेक दर्शनबाट, अनेक विधाबाट, अनेक ध्यानबाट उहाँहरू जसरी बोले पनि बोलाइको मूलभूत अर्थ, मूलभूत अभिप्राय हो कि तिमीसित त्यो अवस्था छ, तिमीसित त्यो चेतना छ, जुन चेतनालाई तिमीले जगायौ भने तिमीले यस शरीरमा सुख प्राप्त गर्न सक्छौ, यह लोकमा, यो संसारमा सुख प्राप्त गर्न सक्छौ। सुख तिम्रो नैसर्गिक अधिकार हो। सबैको यो एकमतको कुरा हो। र दोस्रो कुरा हो कि अब यति मात्रै धर्म होइन। यो लोकमा सुख प्राप्त गर्नु, यस शरीरमा सुख प्राप्त गर्नु त्यति मात्रै होइन। यो लोकमा, यो शरीरमा सुख प्राप्त गर्दै तिमीले परलोकमा यानि पर शरीरमा, मनुष्य शरीरमा पनि सुख प्राप्त गर्न सक्छौ र यो शरीर निभेपछि पनि, शरीर गएपछि पनि सुखको अवस्थामा रहन सक्छौ। त्यो सन्देश पनि उनीहरूको हो। यो यसरी दुईटै तरिकाले सुखको अवस्थामा रहने जुन सिद्धि साधनाबाट प्राप्त हुन्छ त्यो धर्म हो। बस यस धम्मो सनन्तनो गौतम बुद्ध भन्छन्। र यो धर्म मैले प्रतिपादन गरेको होइन गौतम बुद्ध भन्छन्, आफूलाई प्रश्रय गरेका छैनन्, कणादले पनि आफूलाई प्रश्रय गरेका छैनन्। यस धम्मो सनन्तनो, यस्तो सुख प्राप्त गर्ने जुन धर्म हो यो सनातन हो। र यो प्रकारको जो सनातन धर्म हो, सन्तले यस सनातन धर्मको शिक्षा दिन्छ। सम्बुद्धले यस सनातन धर्मको शिक्षा दिन्छ। अब शिक्षा दिने उसको देश काल परिस्थिति अनुसारको शैली छ। कुन समयको कुन व्यक्तिलाई उसले बोल्नु छ, त्यही समयको त्यही व्यक्तिलाई बोलेर उसले त्यसको शिक्षा दिन्छ। जस्तो कि महर्षि कणादले जुन समयमा जुन विद्यार्थीहरूलाई बुझ्नुहुन्छ, ती विद्यार्थीहरूले अणुलाई जान्दछन्, ती विद्यार्थीहरूले परमाणुलाई जान्दछन्, ती विद्यार्थीहरूले यो इनर्जीको जो साउन्ड हो त्यो साउन्डलाई जान्दछन्, इनर्जी साउन्ड। त यो इनर्जीको खेललाई जान्दछन्, प्लेलाई जान्दछन्। त्यसकारण महर्षि कणादले इनर्जीबाट यो कुरालाई सुरुवात गर्नुहुन्छ। गौतम बुद्धले अब इनर्जीको जो अवस्था हो, अणु परमाणुको जो अवस्था हो, त्यो नजान्ने व्यक्तिहरूसँग आफ्नो देशनालाई लैजाँदैछन्। सिधा सादा व्यक्तिहरू जसले पाली आदि गरिएका भाषाहरू जान्दछन्, जो किसान हुन्, जो विभिन्न प्रकारका कर्म व्यवसायहरूमा लागेका छन् र जसलाई अलिकति नीच जाति भनिएको छ, नीचधर्मी भनिएको छ, तिनीहरूको बिचमा गौतम बुद्ध जाँदैछन्। किनभने उच्च धर्मी उच्च जाति भन्नेलाई त अन्य प्रकारका ब्राह्मणहरूले आफ्नो हातमा लिएका छन्। त त्यसले गर्दाखेरि गौतम जहाँ जानुहुन्छ त्यो गौतम जाने ठाउँमा यसलाई अलग तरिकाको कुरो लिएर जानुहुन्छ, किनकि ती व्यक्ति दुखी छन् र उनीहरूको जीवनको दुःखको व्याख्या गर्नुहुन्छ। उनीहरूको जीवनको दुःखको व्याख्या गरिसकेपछि सुख पाउने कलाको नियमको व्याख्या गर्नुहुन्छ। सुख पाउने नियमको व्याख्या गरिसकेपछि यो जीवनमा सुख पाउने कुराको व्याख्या गर्नुहुन्छ र उहाँले फेरि अर्को जीवन पनि छ त्यसको पनि व्याख्या गर्नुहुन्छ र त्यो जीवनमा पनि सुख पाउने व्याख्या गर्नुहुन्छ र भन्नुहुन्छ कि यस धम्मो सनातन हो, यो धर्म जो हो सनातन छ र यो धम्म सम्बुद्धबाट प्राप्त गर्न सकिन्छ। यो गौतम बुद्धको शिक्षा। बस यही शिक्षा जो गौतम बुद्धको शिक्षा हो अथवा कणादको शिक्षा हो, यो सबै ऋषि महर्षिहरूको शिक्षा हो। भाषा फरक छ, तरिका फरक छ, प्रविधि फरक छ। पतञ्जलिले जुन सुखको कुरा गर्नुहुन्छ त्यो पतञ्जलिले सुख फेरि अर्कै खाले व्यक्तिहरूलाई गर्नुहुन्छ। पतञ्जलिसित तपस्या गर्नलाई कम्मर कसेका व्यक्तिहरू, पद्मासनमा 10 घन्टा बस्न कम्मर कसेका व्यक्तिहरू जम्मा भएका छन् र ती प्रकारका व्यक्तिहरूलाई पतञ्जलिले सुखको कुरा गर्नुहुन्छ। र पतञ्जलिले त्यो सुखको कुरा गर्दाखेरि के भन्नुहुन्छ, यम नियमबाट कुराहरूलाई लैजानुहुन्छ र लगिसकेपछि समाधि त्यो अवस्था हो जुन अवस्थामा मनुष्यले सुख यहलोकमा, यो लोकमा र परलोकमा पनि सुख प्राप्त गर्न सक्छ। यस प्रकारको सन्देश दिनुहुन्छ।
यसरी सारा सारा सम्बुद्धहरूले आफ्नो देश आफ्नो काल अनुसार भाषा बोलेका छन्। तर जुन देश जुन काल अनुसार भाषा बोले पनि उनीहरूले मनुष्यको आनन्दको लागि, मनुष्यको सुखको निमित्त भाषा बोलेका छन् र मनुष्यले त्यो समयमा प्राप्त गर्ने सुखको कला, त्यसको सिद्धिको अवस्थालाई उनीहरूले धर्म भनेका छन्। यसैले गौतम बुद्धको कुरा र कणादको कुरामा विशेष फरक छैन र कुन समयमा कुन विद्याबाट कुन प्रविधिबाट उनीहरूले भाषा बोले त्यसको भाषाको शब्दमा मात्रै फरक छ। अर्को प्रश्न, कुरो बुझ्नुमा फरक छ, कुरोलाई बुझ्नुमा फरक छ। यो जो तीनटा दुःखको कुरो गरिरहेका छन् यो त कपिलले मात्र गरेका होइनन्, सबै सबै अन्य पनि व्यक्तिहरूले तिनटै दुःख हो, किनकि तिनटा शरीर छ, तिनटा शरीरमा तिनटा दुःख छ। यो जुन शरीर छ भौतिक शरीर, यसमा आदि भौतिक दुःख छ, अनि चेतनाभित्र छ आदि दैविक दुःख छ, मन छ बिचमा, त्यसमा पनि दुःख छ, हो कि होइन? यसरी तीन प्रकारका दुःखहरू त छन् त यहाँ। मन एक प्रकारको दुःखमा छ, शरीर अर्को प्रकारको दुःखमा छ। शरीरमा दुख्यो, शरीरमा चोट लाग्यो, दुख्यो, हो कि होइन? पेटमा अनेक कचडा खाइयो, दुख्यो, यो शारीरिक दुःख हो। अनेक प्रकारका मानसिक अशान्तिहरू आए, त्यो मानसिक दुःख हो। अनि आध्यात्मिक दुःख यानि एउटा बडा विचित्रको आदि दैविक दुःख छ। त्यो भनेको के हो भने ओहो म मरेपछि कहाँ जाने होला, अहिले नै यस्तो अवस्था छ, म त पापी भएँ कि के हो, कसरी धर्मतिर यात्रा गर्ने, यस प्रकारको व्याकुलता फेरि के हो त आदि दैविक दुःख हो। अथवा यिनलाई यसरी पनि भन्न सकिन्छ कि हामीले नजानेको ठाउँबाट जो आक्रमण भएर दुःख आइरहेको छ त्यो आदि दैविक दुःख हो। हामीले एकदम प्रत्यक्ष देख्ने जान्ने ठाउँबाट जो दुःख आइरहेको छ आदि भौतिक दुःख हो। जो हामीले आधा जान्दछौँ आधा जान्दैनौँ त्यहाँबाट जो दुःख आइरहेको छ यो मानसिक दुःख हो, होइन त? त यस प्रकारका दुःखहरू त यो शरीर लिएर आएपछि छन्। त जब यस प्रकारका दुःखहरू छन् भनेदेखि सबैले यिनै प्रकारका दुःखको मुक्तिको कुरा गर्छन् र कुरा गर्ने विषयमा, कुरा गर्ने बेलामा अब जसरी कपिलले कुरा गर्नुहुन्छ त्यसरी अर्कोले कुरा गर्दैन। कपिलले कुरा गर्नुहुन्छ कि यी दुःखको बोध भएपछि, यिनी दुःखको बोध भएपछि र यिनबाट मैले उम्कनुपर्छ यस्तो प्रकारको बोध भएपछि यी दुःखबाट उम्कन सकिन्छ, तत्काल उम्कन सकिन्छ। कपिलजी यसरी कुरा गर्नुहुन्छ। र मानिलिउँ पतञ्जलिसित हामीले जाँदैछौँ भनेदेखि पतञ्जलि के भन्नुहुन्छ भने यस्ता तरिकाका दुःख छन्, तर बिस्तारै बिस्तारै क्रमशः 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 गएर यी दुःखबाट मुक्त हुन सकिन्छ। गौतम बुद्धसित गयौँ भने यही जन्ममा दुःखबाट मुक्त हुन सकिएन भने पनि यस्ता अनेक जन्म छन्। पुनरपि मरणम पुनरपि जननम पुनरपि जननी जठरे शयनम, यस्तो तरिकाको अवस्था छ। बराबर जन्म हुन्छ, बराबर मरण हुन्छ, बराबर आमाको जठरे, यो तातो पेटमा, कत्रो तातो होला त्यो पेटमा 9-9 महिनासम्म सुतिरहनुपर्छ। यस्तो प्रकारको अवस्था। यो तिनटैमा त आदिदैविक आदिभौतिक मानसिक सारा दुःखहरू आइहाले, यिनी दुःखहरू यसमा आए। यस्तो स्थिति छ। यो स्थितिबाट मुक्ति, फेरि मैले मेरो आमाको गर्भमा जठरे शयनम मेरो इच्छामा भर पर्छ, परोस्। म जठरे शयनम, मलाई सुत्न चाहन्छु त्यहाँ 9 महिना त्यो गर्भमा बस्न चाहन्छु भनेदेखि खुसीसित म बस्न सकौँ, मैले चाहदिनँ भनेदेखि त्यो जठरेमा बस्नुपर्ने मलाई जरुरत नहोस्। यस प्रकारको अवस्था सुखको अवस्था हो। ओके, यो कुरो जो भनेका छन्, हामी त अब महर्षिबाट कणादबाट एउटा कुरा सुन्यौँ, गौतमबाट अर्को तरिकाको भाषाबाट कुरा सुन्यौँ, अन्य अनेक अनेक तरिकाका ऋषि मुनिहरू छन् तिनीहरूबाट अनेक आफ्नो तारको गौतमबाट एउटा सुन्यौँ, वेदव्यासबाट अर्को सुन्यौँ, कपिलबाट अर्को सुन्यौँ, यसरी सुन्दै हामी गइरहेका छौँ। तर त्यो हामीले अनेक अनेक व्यक्तिका मुखबाट कुरो सुने पनि त्यो कुराको सार एउटै हो। त्यो के हो भने उहाँहरूको कुरो मनुष्यमाथि छ र मनुष्यको एक प्रकारको दुःखको अवस्था छ त्यसमाथि छ, मनुष्यको मुक्तिको सम्भावना छ त्यसमाथि छ, र कसरी मुक्ति प्राप्त गर्ने बाटा अलग अलग छन्। सारा ऋषि मुनिहरूका बाटा अलग अलग छन्, किनकि उनीहरूले अलग बाटो हिँडेर पाएका हुन् र एउटै बाटो कोही पनि हिँडेन। पुग्ने ठाउँ चाहिँ त्यही धवल हो, सबै त्यही धवलमा पुग्यो। यसकारण एप्रोचको त एउटै कुरा गर्छ उनीहरूले, आनन्द आनन्द।
भनेर भन्छन्, तर जाने बाटाका अलग अलग बाटाका कुरा गर्छन्। यसैले यी जो कुराहरू हुन्, यिनीहरूले ऋषि मुनिहरूले आफ्ना आफ्ना हिँडेका बाटाका कुरा गरेका हुन्। जिन्दगीको हकिकतभित्र जो प्रवेश गर्छ, जिन्दगीको यथार्थभित्र जो प्रवेश गर्छ, अलिकति ठक्कर खायो हैन, तिम्रो नजिक बसेको व्यक्तिले उसलाई दुःख के हो थोरै थाहा छ हो। त अब तिम्रो चेतना यदि प्रखर हो भने उनको दुःख देखेर तिमीलाई थाहा छ। भन्दा आमाको गर्भभित्र जुन मूर्छामा सुताइदियो, किन मूर्छामा सुताइदियो भन्दा त्यसको दुःखको बोध नगरिकन जन्मोस् भनेर मूर्छामा सुताइदियो, त्यसकारण थाहा छैन। तर जो व्यक्ति आमाको गर्भभित्र सुतिरहेको छ बालक, बारम्बार भिडियो एक्सरे गरेर जसले हेरिरहेको छ, बारम्बार त्यहाँभित्रको छटपटी देखिरहेको छ, बारम्बार सास तान्नको निमित्त आमाको नाइटोबाट सास तानेको देखिरहेको छ, जन्म हुने प्रक्रिया जसले देखिरहेको छ, हो त्यसलाई थाहा हुन्छ त्यो। यसैले दुई प्रकारका चेतनाहरू छन्। एउटा चेतना छ सामान्य चेतना, जसलाई दुःखको बोध हुँदैन, हुँदै नभइकन पनि मरिन्छ, यत्तिकै मरिन्छ, हाँस्दै खेल्दै दुःखको बोधै भएन। एउटा चेतना छ सामान्य चेतना, जसलाई हामी के भन्छौँ, पशुवत चेतना भनेर भन्छौँ। यो पशुवत चेतनाले दुःखको बोध गर्दै गर्दैन, महामारी ठक्कर हन्डर परे पनि दुःखको बोध गर्दै गर्दैन। एउटा चेतना छ पशुवत चेतना, जसले दुःखको बोध गर्दैन। अर्को चेतना छ मानवीय चेतना, त्यसभन्दा माथि उठेको एउटा चेतना, त्यसले दुःखको बोध गर्छ। त भित्र दुःख त छ, जठरे शयनम, निश्चित रूपले दुःख छ हगि। बाँकी हाम्रो जुन पशुवत चेतना हो, त्यतिखेर त पशुवत चेतना हो नि, यसले दुःखको बोध गरेन। त जहाँनिर मानवीय चेतनाको सवाल हो, पशुवतदेखि माथि उठेर हेर्ने चेतना, त्यसले दुःखको बोध गर्यो। हगि कसैले जागिर खाइरहेको छ, त्यसले जागिरमा दुःखको बोध गरेन। कसैले जागिर खाइरहेको छ, त्यसमा दुःखको बोध गर्यो। किन एउटाको चेतना जहाँ छ त्यो दुःखको बोध गर्ने अवस्थामा पुगिसकेको छैन, अर्काको जहाँ छ त्यहाँ दुःखको बोध। म राजेन्द्रजी जस्तो सुर्खेतबाट महिनामा 4 चोटि कहिले जहाजमा र कहिले जीपमा काठमाडौँ आउन र जान पर्ने हो भने मैले अत्यन्तिक दुःखको महसुस गर्छु, आत्यन्तिक दुःखको महसुस गर्छु। त्यत्रो त्यो यात्रा, कहिले जहाज ग्राउन्ड जाऊ त्यो पनि त्यही ठाउँमा छैन, नेपालगञ्ज आएर पर्ख, त्यहाँबाट जहाज चढ, फेरि यता आऊ, यताबाट यता अनेक तरह गरेर कहिले बन्द बन्दिएको हुन्छ, फेरि त्यहीँ बसे एकछिन, हकि कहिले त्यो एउटा हल्टाङ हल्टाङ जिपमा गरेको छ गरेको छ गरेको छ। मलाई त त्यो दुःख हो, राजेन्द्रलाई त्यो सुख हो। बरोबर? राजेन्द्रको र मेरो चेतना फरक छ। त्यसैले म ल एकचोटि जीपबाट जाउँ त्यहाँ सुर्खेत जाउँ भन्ने हो भने अलिकति भारी पर्छ कुरा, अलिकति भारी पर्छ। राजेन्द्रजीलाई ल जाउँ सुर्खेत भन्ने हो भने अलिकति सजिलो पर्छ। त्यसकारण यो दुःख पनि केबाट छ भने हाम्रो आकाङ्क्षामा निहित छ। मेरो सुर्खेत जानुसित कुनै प्रकारको आकाङ्क्षा छैन, किनकि म त्यहाँ गएर 10,000 रुपियाँमा खेल्ने मेरो अभिलाषा होइन। हो। राजेन्द्रजीको त्यहाँ जानुमा के छ भने त्यहाँ जानु एक, त्यहाँ गएर प्राप्त गर्ने एक चिज छ, त्यहाँ पदको प्रशंसा छ, त्यहाँ प्रतिष्ठाको प्रशंसा छ, त्यहाँ धन छ। त्यसकारण राजेन्द्रलाई त्यो जीप चढ्नेमा मजा आउँछ। यो के भयो त भन्दा चेतनाको फरक कुरो बुझियो त। यो भनेको चेतनाको फरक हो। यसैले अहिले हामीले जुन कुरा गरिराखेका छौँ यो आध्यात्मिक चेतनाको कुरा गरिराखेका छौँ। सामान्य रूपले जस्तो तिमीले अहिले प्रश्न सोधेकी छौ, यसमा जो कुरो भइराखेको छ यो सामान्य मानवीय पशुवत चेतना जो हो नि मान्छेको प्रकृतिगत चेतना, प्रकृतिगत चेतनाको कुरो भइरहेको छ। प्रकृतिगत चेतनावाला व्यक्तिको निमित्त अध्यात्म होइन, त उसको निमित्त अध्यात्म होइन, तैपनि अध्यात्ममा यानि कोही गुरु या सद्गुरुसित ऊ किन आइराखेको छ त भन्दा ऊ रोगी छ, उसको रोग निवारण भइरहेको छ, उसका अरमानहरू पुरा भइरहेका छन् यहाँ आएर। नम्बर 1 रोग निवारण भइरहेको छ, नम्बर 2 उसका अरमान पुरा हुनमा सहयोग मिलिराखेको छ, त्यसकारण पो त्यो आएको हो। कुरो बुझ्यौ? बडा गहिरिएर कुरा बुझ, त्यसकारण आएको हो। तिम्रो मम्मी अत्यन्त स्वस्थ थिइन् भने, खुब मजाको तिम्रो आन्टी अत्यन्त स्वस्थ थियो भने, र तिम्रो आन्टीलाई तिम्रो अङ्कलले साह्रै साह्रै चारैतिरबाट माया प्रेम गरेर दरबारको माथि लगेर राखेको थियो भने आउने नै थिएन मका।
म कहाँ आउने कुनै सम्भावना नै छैन। दरबारको थल राख्यो हगि, साह्रै नै सुख दिन सकेन, त्यसको बोध भएर यहाँ आएको। र बुझ्यो बुझेन भन्दाखेरि एक अवस्था छ हाम्रो, जुन अवस्थाका कारणले हामी यो ठाउँ आइरहेका छौँ र यो ठाउँको भाषा बेबुझ छ। अब यो ठाउँको भाषा बुझ्ने हामी भइसकेका छैनौँ। यो ठाउँका भाषा बुझ्नको निमित्त 52 घुस्सा, 53 थप्पर, 11 बेत, 26 लाठी खाइसकेको हुनुपर्छ जीवनका। जसले 52 घुस्सा, 53 थप्पर, 11 बेत, 26 लाठी खाएको छ, त्यसले बल्ल थोरै थोरै कुरो बुझ्न सक्छ, थोरै थोरै कुरो बुझ्न सक्छ। त्यसपछि अर्को जिजीविषाको प्यास चाहिन्छ, जिजीविषाको अर्को प्यास। अब त्यसले अलिकति बढी कुरा बुझ्न सक्छ, पुरा कुरा त बिचरा बुझ्नै सक्दैन, बडा गाह्रो छ हो। यसैले यो जुन ठाउँमा आएर हामीले जुन कुराकानीहरूसित हामी आएका छौँ, लसिएका छौँ, कुनै जन्मको भाग्यका कारणले आएर जोडिएको कुरो त्यति हो। र हामीसँग कुनै न कुनै प्रकारको रोग छ, त्यस कारण आएका छौँ, किनकि हामीलाई त्यहाँ मानसिक सन्तुष्टि लिनु छ त्यो रोगमा, नत्र रोगहरू बढ्नेवाला छ। यसकारण हामी आएका छौँ। त हाम्रो आउनुको अर्थ फरक छ। यसैले ऋतम्भराको अघिको प्रश्नसित यो कुरो जोडिन्छ कि त्यो रोग मुक्तिको अवस्था बल्ल त्यहाँबाट गुरुले तान्छ, त्यहाँ गुरुले आशय हाल्छ। हगि कुरो बुझियो बुझिएन? त्यो रोग मुक्तिको अवस्थामा पनि हामी यहाँ छौँ, शोक मुक्तिको अवस्थामा पनि हामी यहाँ छौँ। सारा धन सम्पदाले ढाकेको छ तब पनि हामी यहाँ छौँ। सारा परिवारले अब एक प्रशंसाले ढाकेको छ तब पनि हामी यहाँ छौँ। हो, अब केही कुरो बुझ्न सकिन्छ। यस मानेमा के भने तिम्रो पिताजीले केही कुरो बुझ्न सक्नुहुन्छ, किनकि उहाँलाई यहाँ आउनु पर्ने ती चिजका कारणले जरुरी थिएन। एक दिन हो कुनै बिमारका कारणले जरुरी होला, हगि त अहिले जे चिज छ त्यसका आधारमा त आउनुपर्ने जरुरत छैन। तर पनि आउने एक मनस्थिति जुन तयार भएको छ त्यो के हो भनेदेखि अब जीवनमा यस्तोमा भएन भने त मलाई दुःख हुन्छ, यो मेरो जीवनको अर्को जो अवस्था हो त्यो दुःखमय नै अवस्था हो। चाहे म जतिसुकै ठुलो पदमा पुगौँ, जति धेरै पैसा मसँग होस्, तर त्यो दुःख कट्न सक्दैन। त्यस कारण त्यो दुःख काटिनुपर्छ र काट्ने एउटै मात्र माध्यम हो अध्यात्म, एउटै मात्र माध्यम हो धम्म, एउटै मात्र माध्यम हो साधना, एउटै मात्र माध्यम हो समाधि। र त्यो समाधिको यात्रा मैले छोड्दिनँ, किनकि त्यो यात्रामा छुनाका कारणले मेरो दुःखहरू नाश भएका हुन्। यस्तो थाहा भएर आएको व्यक्तिले अलग पाठ सिक्छ। त्यसकारण पाठ सिक्ने अलग अलग विद्यार्थीहरू यहाँ छन्। यहाँ यस्तो एउटा युनिभर्सिटी छ यो, जुन युनिभर्सिटीमा कखराको विद्यार्थी पनि अटाउँछ एउटै क्लासमा, पिएचडीको विद्यार्थी पनि अटाउँछ। र जो कुरो वक्ताले बोलिरहेको छ पिएचडीको विद्यार्थीले आफ्नै भाषामा उसले बुझिराखेको छ, हगि कखराको विद्यार्थीले आफ्नै भाषामा उसलाई बुझिराखेको छ। त्यसकारण गर्भमा भएको कुरो तिमीले आफ्नै तरिकाले बुझिराखेका छौ, मैले आफ्नै तरिकाले बुझिराखेको छु। गर्भधारण गरेर बराबर जन्म दिने जो आमा हुन् ती आमाको अवस्थालाई जसरी मैले बुझिराखेको छु त्यो सातवटा बच्चा जन्माउने आमाले बुझिराखेको छैन, बुझ्नु त? किनकि सातवटा बच्चा जन्माउने आमा प्रकृतिगत छ, प्रकृतिगत तरिकाले बट नेचुरल भनेर उसले कुरालाई बुझेको छ, हगि मैले बट नेचुरल बुझेको छैन कि यो सातवटा बच्चा जन्माउनु आवश्यक थिएन। सातवटा बच्चा जन्माएर पनि जसले दुःखबोध गरेन, अब यो मानिस कसरी हुने? अब यदि दुःखबोध गरेन र यो एउटा अवस्था सिर्जना भएको छ, यसलाई दुःखबोध गरेर मानिस हुने ठाउँमा कसरी ल्याउने? यो कुरो मैले बुझ्दैछु र बुझेन त? यसैले बुझ्ने अवस्था अलग अलग छन्, बिल्कुल अलग अलग अवस्थाहरू छन् र अलग अलग हाम्रो चेतना छ। त्यो चेतना जति विकसित हुँदै जान्छ त्यति नै हामीले ती कुराहरूलाई बुझ्दै जान्छौँ र यो अति चेतन अवस्थाका कुराहरू हुन्। जस्तो कसैले के भनेछ अरे भने एउटा मान्छे गएर ईश्वर कहाँ पुगेछ, अघि ईश्वर कहाँ पुगेपछि प्रार्थना गरेछ। प्रार्थना गरेर के भन्छ अरे भने, आन्द्रा लागे छुट्टी खेल्न, तिग्रा लाए काम्न, सक्दिनँ महाराज यो पत्थर गोला थाम्न अरे। यहाँ माथि पत्थरको गोला पनि केही छैन, अघि पत्थर गोला भनेको ठुलो पत्थर क्या, ढुङ्गो, यत्रो ढुङ्गो पनि यहाँ शिरमा राखेर आएको छैन। तर त्यहाँ गएर भाषा के प्रकट गर्छ त भन्दा आन्द्रा छुट्टी खेल्न थाले। छुट्टी खेल्ने भन्ने थाहा छ नि, तिमी खेलेकी छौ, एउटा छुट्टी खेल्ने खेल छ हगि, फुत्त फुत्त गरेर खेलिन्छ, त्यस्तो आन्द्रा बोकाएर खेल्छन् हगि छुट्टी। अनि तिघ्रा लागे काम्न थर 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 तिघ्रा काम्छन्। त्यो कस्ता अवस्थामा हुन्छ भनेदेखि पत्थर ठुलो लिएर हामी जब बस्छौँ र अब भात खान पाइएन 12 घन्टासम्म, पत्थर बोकिराखेको छ, त्यो अवस्थामा यस्तो हुन्छ। यस्तो मेरो हालत भयो, अब यो बेडा म थाम्न सक्दिनँ हजुर, म शरणमा छु हजुरको, यो पत्थर हटाइदिनुहोस् भन्छ, पत्थर त यहाँ छैन। के को पत्थर हो त भन्दा जीवनको दुःखको यस्तो पत्थर उसले बुझ्यो। कुरो बुझ्यो बुझिएन? यो बुझ्ने कोही छ। शङ्कराचार्यले यसलाई 5 वर्षको उमेरमा बुझ्छन्, बुझ्ने चेतनाको फरक हेर न होइन। शङ्कराचार्यले 5 वर्षकै उमेरमा यसलाई बुझ्छन् होइन। कबीरजीले 14 वर्षको उमेरमा यसलाई बुझ्छन्, नानकजीले 18 वर्षको उमेरमा यसलाई बुझ्छन्, ओशोले 12 वर्षको उमेरमा यसलाई बुझ्नुहुन्छ, मीराले यसलाई चाहिँ 11 वर्षको उमेरमा बुझ्छिन्। हो, अलग अलग चेतनाका व्यक्तिहरूले अलग अलग आफ्नो उमेरमा यो कुरालाई बुझ्छन्। र त्यो बुझ्दै जाने क्रममा तिनै मीराकी आमाले मर्नेसम्म बेलामासम्म पनि यो कुरो बुझ्दैनन्, मीराका श्रीमान छन् मर्ने बेलासम्ममा पनि यो कुरालाई बुझ्दैनन्। भन्दा यो चेतना कसको कहाँ छ, कसरी पैदा हुन्छ, त्यसअनुसार कुरो बुझिने हो। यसैले यो जो स्कुल हो, यो स्कुल भनेको स्कुल अफ थट हो क्या। यसमा चिन्तनको विद्या हासिल हुँदै त थट विचारको, त विचारको गहिराईमा जब गइन्छ तब बुझ्दै गइन्छ, बुझ्दै गइन्छ, विचारको गहिराईमा जाँदा जाँदा यी कुराहरू बुझिन्छ। त आज त तिमीले बुझ्दिनौ, यसैमा तिम्रो सुख छ, त्यो सुख तिमीलाई मुबारक, त्यो सुखमा तिम्रो भरिलो जिन्दगी छ, त्यो सुखमा तिम्रो संसार छ। हगि ल भर्खर काली लाग्दो तरिकाले कसैले छोडिदियोस् त तिमीलाई यहाँ त्यहाँ लगेर त्यो सतुङ्गलको चौराहामा छोडिदियो, राति 12 बजे सब नदारत गायब छन्, तिम्रा बाबुआमा गायब छन्, तिम्रो गाडी गायब छ। सोच त त्यति बेला। आज त तिम्रा बाबुआमा छन्, कुखुराले आफ्ना चल्लालाई तोपे जस्तो तिमीलाई तोपेका छन्, र तिमीलाई राति 12 बजे के हो, दिउँसो 12 बजे के हो थाहै छैन। हो, त्यो एक्लोपन महसुस गर्छ कसैले, हो कि? बस यो चेतनाले बिस्तारो बिस्तारो सनै सनै चेतना वृद्धि हुँदै जान्छ। यसैको नाउँ स्कुल अफ थट हो। बिस्तारै बिस्तारै यो थाहा हुन्छ। जसलाई थाहा हुन्छ ऊ त्यहाँबाट उम्कन्छ, जसलाई थाहा हुन्छ त्यसपछि अर्को ठाउँबाट उम्कन्छ, यसरी चढ्दै जान्छ। यसैले अहिले गाह्रो छ कुरो बुझाउनु, बहुत गाह्रो छ। त्यसैले यो सन्तको भाषा र संसारीको भाषा ठ्याक्कै मिलेन। संसारीको यो के अरे सन्तको मुख संसारीका कानसम्म पुग्नै सकेन, संसारीका कानसम्म पुग्नै सकेन। त यसमा एउटा बडा घटना छ गरबको। जरथुष्ट भन्ने एकजना मान्छे रहेछ क्या अघि। त्यो जरथुष्ट भन्ने मान्छे यो युवा अवस्थामा, सत्यमको जस्तो होला, त्यो युवा अवस्थामा तपस्या गर्नको निमित्त गएछ। तपस्या गर्न गयो, एउटा घोर घनघोर जङ्गलमा गएर तपस्या बस्यो। तपस्या बस्दा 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 12 वर्षको उमेरमा तपस्याको सिद्धि प्राप्त भयो कि संसारको दुःख बोध गर्यो, बोध गरेर तपस्या गर्न गयो। तपस्या 12 वर्षसम्म गर्यो। 12 वर्षसम्मको तपस्या पश्चात उसलाई जीवन विषयक उसका समस्याहरू समाधान भयो, उसलाई थाहा भयो हो। अनि ओहो, मलाई त यो थाहा भयो, म त यो आनन्दको अवस्थामा अब आएँ, मेरो जीवनमा त अब दुःख छैन, म अब मान्छेहरू म जस्तै दुःखी छन्, म 12 वर्ष पहिले जति दुःख थिएँ त्यस्ता दुःखी छन् अरू सबै मान्छेहरू, अब तिनलाई मैले यो सन्देश दिएँ भने उनीहरू पनि सुखमा आउँछन्, म सन्देश दिनको निमित्त जान्छु भनेर अब ओह्रालो लाग्यो। गयो गयो, झर्दै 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 जाँदा एउटा यस्तै ठाउँमा आइपुग्यो। सहर, पुरा सहर पनि नभएको, यसरी सयौँ घरहरू भएको। अनि एउटा यस्तै यस्तै प्रकारको एउटा धर्मशाला रहेछ। त्यो धर्मशालामा मान्छे अलिकति ओहोर दोहोर गरेको देख्यो बाहिरपट्टि। त्यहाँनिर ऊ गयो, गएर हेर्छ भन्दाखेरि भित्र के छ भन्दा भित्र एउटा पोखरी छ। धर्मशालाको भित्र वरिपरि धर्मशाला छ, माझमा पोखरी छ अघि, अनि माथि खाली छ, माथि यस्तो छानो हालेको छैन। त्यहाँबाट एउटा रसी सुतली यहाँसम्म टाँगेको छ हगि। मान्छे जम्मै बसेर वरिपरि हजार मान्छे बसेर हेरिराखेका छन्। अनि त्यो सुतलीमाथि एउटा मान्छे थिरथिर थिरथिर काँपेको छ क्या, सानसानो बच्चा। देख्छौ तिमीहरूले, सर्कस देखाएको छौ नि, हो त थिरथिर थिरथिर काँपेको छ। तल एउटा कालो मान्छे छ, कुर्सीमा बसेर यसरी हेरिराखेको छ। अर्को एउटा छ त्यो सर्कस सञ्चालनवाला, त्यसले भन्छ चल चल बेटा चल भन्दैछ त्यसले फेरि कि। अनि ऊ हिँड्दैछ।
अब आयो त्यो जरथुष्ट त्यहाँ, जरथुष्ट आएर यसो देख्यो, सोच्यो, ओहो मान्छे त धेरै रहेछन्, अब यिनीहरू सबै दुखी मान्छेहरू हुन्, यिनीहरूलाई अब मैले प्राप्त गरेको सुख यिनलाई दिनु पर्यो अब भन्छ विचारमा, होइन? भनिसकेपछि अब दिन थाल्छ। के भन्छ? ओ मान्छेहरू हो, जसरी तिमीहरूले बाँदरलाई देखेर हाँस्दछौ नि आज, त्यसरी म तिमीहरूलाई देखेर हाँस्छु, आऊ म तिमीहरूलाई महामानव बनाउँछु। कसैले त्योतिर हेर्दै हेरेन, सुन्दै सुनेन उसको कुरो, त्यहीँनिर बसेर बोलेको छ। फेरि दोस्रोचोटि दोहोऱ्यायो, सुन्दै सुनेन। तेस्रोचोटि भन्न थालेको थियो, त्यो कालो मान्छे गएर झ्याप्पै हात समात्यो। त्यही बेलामा माथि सर्कसवालाले देख्यो, यसो त्यता हेर्ने भएको सर्कस त्यो केटो बिचरा खस्यो। कहाँ खस्यो? यतातिर आइपुगेको रहेछ, पानीभन्दा यहाँनिर खस्यो, ढुङ्गो थियो, झरमझुरुम ढुङ्गामा चोट लाग्यो। जब यो केटो सर्कसवालालाई चोट लाग्यो खस्दाखेरि अब ती हेर्न आएका तमासे जम्मै भागे, एउटा पनि छैन त्यहाँ मान्छे। सर्कस चलाउनेवाला जो थियो नि त्यो केटाको मालिक, त्यो पनि छैन। अब त ज्यानमा र मुद्दा लाग्ने भयो राजेन्द्रजी, गयो, ऊ पनि भाग्यो। त्यो कालो मान्छे त्यहाँ छ, कालो मान्छे त्यहाँ छ, त्यो कालो मान्छे पनि लुक्न थाल्यो। अघि अब त कोही पनि छैन। यसो हेऱ्यो, यसो छाम्यो गएर जरथुष्टले त्यो केटोलाई, अघि अलिअलि धुकधुक धुकधुक चलिराखेको छ। अनि भन्छ, यी त कसैले मेरो कुरो सुनेनन्, किनकि दुःख नै उनको जिन्दगीमा थिएन, यति रमाइलो आएको थियो, सर्कस हेरेर यति रमाइलो आएको थियो कि दुःख त उनको जिन्दगीमा महसुसै थिएन, त्यस कारण सुन्दै सुनेन। यसलाई अब दुःख आएको छ, यसको स्याहार सुसार गर्नु पर्यो, यसलाई बचाउनु पर्यो, बचाएपछि यसले सुन्छ होला सायद मेरो कुरो भनेर बोकेर हिँड्यो। यहाँ साँझ पखको कुरो थियो, बोकेर हिँड्दा हिँड्दै एउटा जङ्गलमा पुगेको, त्यहीँ रात पऱ्यो। रात पऱ्यो, यसो हेर्छ, आफूसँग त्यो सलाई इत्यादि पनि रहन्छ त्यति बेला। अनि अब हेऱ्यो कि अब कसरी गर्ने होला, रात त पर्यो, अब हुँडार कराइराखेको छ जङ्गली, अप्ठ्यारो अवस्था छ, म त यो हुँडार इत्यादिसित लडाइँ गर्न सक्छु, एक दुईवटा लट्ठी समातेर काठ समातेर यसलाई चाहिँ माथि हाँगामा टाङ्नु पऱ्यो भनेर हाँगामा उसलाई राख्यो, बाँध्यो आफ्नो पटुका सटुकाले त्यसलाई हाँगामा बाँधेर राख्यो त्यो केटोलाई। अघि तल ऊ कुरेर बस्यो, अब भोलि बिहान हुन्छ अनि बल्ल यसलाई लैजान्छु, इलाज गर्छु, अब शिक्षा दीक्षा गर्छु त्यसपछि भने, त्यस्तो अभिलाषा छ। बिहान भयो, अब बिहान भएपछि छाम छ त बिचरा चिसो भइसकेछ। यो अवस्था हो। अघि यही सर्कस हामीहरूले हेरिराखेका छौँ। सर्कस हेर्दा यति आनन्द छ नि, यति रमाइलो छ कि कुनै पनि एउटा सत्यको खोजीले बोलेको कुरा हामीले सुन्न सक्दैनौँ र त्यो कुरो बुझ्नै सक्दैनौँ। त हामी सारा संसारी जति मान्छेहरू छौँ, हामी बिल्कुल सर्कसमा छौँ। सर्कसवालाहरूले सर्कस देखाइराखेका छन् अनेक तरिकाको, घरि राजनीतिको सर्कस छ त्यो हामीले हेरेका छौँ, घरि सिनेमाको सर्कस छ त्यो हामीले हेरेका छौँ, घरि अन्य अनेक तरिकाको सर्कस छ त्यो हामीले हेरेका छौँ। बस हामी केवल सर्कस हेरिरहेका छौँ। सारा मान्छेहरू सर्कस हेर्ने मान्छेहरू हुन् र केही टाँठाबाठाहरूले सर्कस चलाइराखेका छन्, सर्कस सञ्चालक अघि। र सर्कस हामीले हेरे बापत उनीहरूले ट्याक्स लिएको छ, पैसा टिकट काटेको छ, हो, र त्यसबाट उनीहरूले आफ्नो मजा जिन्दगीको इन्जोय गरिरहेका छन्। यस्तो हाम्रो यानि संसारीको हालत छ। त हामी त सर्कस हेर्नेवाला हुने, अनि कसरी दुःख थाहा हुन्छ? सर्कस हेर्नेवालालाई दुःख थाहा हुँदैन। जब यो सर्कस सर्कस हो, यसलाई हेरेर मलाई केही पनि फाइदा छैन, यस्तो तरिकाको महसुस गर्छ, त्यसपछि मात्र त्यो व्यक्ति अनि बल्ल केही कानमा केही कुरा सुन्न थाल्छ। त्यसका कानमा केही आवाजहरू पर्न थाल्छन्। त्यसपछि अनि दुःखको बोध, दुःख के हो सुख के हो थाहा पाउन थाल्छ। त्यसपछि म को हुँ त्यतातिरको यात्रा सुरु गर्न थाल्छ। बल्ल जबसम्म सर्कसमा छौँ, सिनेमा हलमा बसेका बेला हामीलाई कुनै दुःख छ कोही व्यक्तिलाई? बहुत महादुखी गएर सिनेमा हलमा बसेका बेलामा पनि त्यो 2 घन्टा बस त्यो महादुख जम्मै भुलिदिन्छ। भर्खर प्रेमीले छोडेको प्रेमिका गएर सिनेमा हलमा बस्यो भने बस 2 घन्टाको निमित्त बडा मौज गरेर फर्कन्छ, बाहिर निस्केपछि फेरि ओहो मेरो प्रेमीले छोडेको छ भनेर भन्न थाल्छ। हो, त्यस्तो सर्कस, त्यस्तो सिनेमा हामीले हेरिरहेका छौँ। रातो दिन हामी त्यही सिनेमा हेर्छौँ, राति सपनाबाट हेर्छौँ, दिउँसो विपनाबाट हेर्छौँ। अब कसरी बोध हुने, अन्य कुरा कसरी थाहा हुने? किनकि चेतनाको यो अवस्था हो हाम्रो। ठिक छ, अरू खोजिराखेका छन् यहाँ आएर, यहाँ सजिलो उपाय लगाइराखेका छन् उनीहरूलाई। कुरो बुझ्यौ त? तिमीलाई दुःख बोध त्यस प्रकारको भएको छैन, त्यस प्रकारको रोग छैन र आइरहेकी छौ, तिमीले उनीहरूले भन्दा बढी र उनीहरूले भन्दा पहिले सिक्ने मौका छ, सम्भावना त्यो छ।
यसैले दुःख परेर आएर मात्रै होइन, दुःखको भित्र बोध हुन्छ तिमीलाई पनि यहाँ आउँदा आउँदा। अहिले त भित्र पनि दुःखको बोध छैन, तर दुःख भएर आएको पनि तिमी होइन, तिमीलाई रोग पनि छैन, रोगी भएर तिम्रो आएको पनि होइन, हगि। तब तिमी आउँदैछौ किनभने कोही व्यक्तिले तिमीलाई ल्याउँदैछ, यहाँ आइसकेपछि कुरोमा मजा आएको छ, हगि। त तिम्रो सम्भावना छ कि तिमी उहाँहरूले भन्दा छिटो कुरा बुझ्न सक्ने हुन्छौ, कुरो बुझेन त? र भगवान्तिर यानि ईश्वरतिर तिमी उहाँहरूभन्दा पहिले लाग्न सक्छौ। उहाँहरू आउनु भएको छ ईश्वरतिर लागेको यस्तो कुरा होइन, उहाँहरूले आफ्नो रोग अलिअलि फाल्न खोजेको हो क्या। यहाँ आएर थोरै कम्ती हुन्छ रोग, अब कसो गर्ने, आउनै पर्यो। जो बढी रोगी छ त्यही झन् धेरै दिन आइराखेको छ। यसैले जो बढी रोगी छ र यहाँ आएपछि केही रोगमा केही केही शान्ति मिलेको छ, ऊ अलि छिटो छिटो आउँछ। जो कम्ती रोगी छ त्यो ढिलो ढिलो आउँछ, जो रोग सन्चो भयो आउन छोडिदिन्छ, हगि। अनि रोगै नलागिकन जो आएको छ अब त्यो व्यक्तिको सधैँ आउने सम्भावना छ फेरि कुरो त्यो। त्यस कारण तिम्रो सम्भावना बढी छ, कुरो बुझ्यौ त? किनकि तिमी रोग नलागिकन आएकी छौ र यहाँको कुरा सुन्दा मजा आएको छ तिमीलाई, हो, त्यसले तिमीलाई टच गर्न सक्छ। अहिले तिम्रो चेहरै बदलिसक्यो। प्रश्न सोद्धा सोद्धै तिमी अहिले प्रश्न सोध्ने बेलाको मान्छे छैनौ, चेहरै छैन तिमी त्यसरी ट्रान्समा जान सक्छौ, तिमी गदगद भइसक्यौ भित्र, हो स्थिति। अब यो त कुरो भयो, तर तिमीहरू जहाँ जुन तरिकाले कुरा गर्दैछौ नि, अब यी कुराहरू कस्ता छन् भन्दाखेरि बडा विचित्र विचित्र कुराहरू छन्, हकि। न तिमी रेस्टुरेन्ट खोलेर तिमी के हुने हौ? केही थाहा छ तिमीलाई? तिमीले भएको पैसा दिवालिया गर्ने हौ कि दुःखै दुःखमा पर्ने हो कि 18 घन्टा काम गर्नुपर्ने हो कि केही थाहा छ? आज जुन मस्तीको जिन्दगी छ यहाँ 18 घन्टा नै काम गर्नु परेको छैन, तब पनि तिमीलाई दाल भात मिलेको छ। तिमीसँग यस्तो सिप छ कि त्यो सिप 2 घन्टा गरेपछि तिमी दाल भात खान पाउँछौ, तिम्रो घाटा जानेवाला केही चिज पनि छैन। तिम्रो ब्याङ्कमा 2 लाख रुपियाँ छ भने पनि त्यो निकाल्न परिराखेको छैन। यस्तो जिन्दगी त आजै पाएको छ नि वर्तमान अवस्थामा, हो। त यो अवस्थामा बुझ्ने के हो भने मेरो गन्तव्य के हो, जाने कहाँ हो? म जाने कहाँ, तिमी जाने कहाँ हो? रेस्टुरेन्ट खोल्दै खोल्दै 2-4 धन पैसा जम्मा गर्दै गर्दै पशुपति को नजिकको आर्यघाटको मसान घाटमा जाने हो? हो। अब त्यो मसान घाटमा जानैका लागि यो सब तिमीहरूले गरेको हो भने मेरो भन्नु त केही पनि छैन। त्यति तिम्रो गन्तव्य मसान घाट हो भने मैले किन कुरा गर्नु पर्यो बढी? हरेकको गन्तव्य मसान घाट हो, चाहे विष्णुदेवीको होस्, चाहे विष्णुमतीको होस्, चाहे चाहिँ बागमतीको होस्, होइन? मसान घाट नै यदि गन्तव्य हो भने मेरो त त्यो मान्छेसित बोल्नु नै छैन, बस। यदि तिम्रो मसान घाट बाहेक अर्को गन्तव्य छ भने आऊ कुरा गर, अर्को लक्ष्य छ भने आऊ कुरा गर, त्योसँग मेरो भन्नु छ, त्योसँग मेरो कुरा गर्नु छ, त्योसँग मेरो कुरा पनि बुझ मिल्ला, त्यसले मेरो कुरा पनि सुन्ला बल्ल। त्यसकारण पहिले त हे मानुखहरू हो, तिमीहरूले आफ्नो गन्तव्य अनि लक्ष्य तय गर कि तिमीहरू पुग्ने कहाँ हो, तय गर। मसान घाटमै म पुग्ने हो, सिद्धियो कुरो, जसो गर्छौ गर। भिरमा गएर छिटो छिटो भिरमा गोरु चर्छ नि किनारमा आएर, होइन? भिरमा चर्यो, अलि राम्रो घाँस त अलि तल भिरमा छ, स्वाट्ट त्यो खान खोज्दाखेरि डुङ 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 पल्टिहाल्छ। भिरमा जाऊ, घाँस खाऊ, धेरै जसो मान्छेले त्यही त गरेको छ नि। अझ राम्रो घाँस अझ भिरमा छ, गुल्ट एक दुईचोटि गुल्टिसकेका छौ तिमीहरू, धन्नै बचाइदियो। एक दुईचोटि गुल्टिसकेकाहरू धन्नै धन्नै बचाइदिएको छ र आज प्लास्टर गरेर यहाँ आएका छौ, फेरि त्यही भिर चर्न चाहन्छौ तिमीहरू? फेरि त्यही भिर चर्ने? म त्यो भिर चर्ने त्यो भनेको मसान घाटतिरको सिधा यात्रा हो, हगि। त मसान घाटतिर जसले यात्रा आफ्नो लगिरहेको छ उसित मैले केही भन्नु नै छैन रूपा। त तिम्रो कुनै गन्तव्य अर्को छ, लक्ष्य अर्को छ भने त्यो लक्ष्य मलाई बताऊ, त तिमीसँग मलाई बोल्नु छ, बल्ल बल्ल मेरो संवाद तिमीसँग मिल्न सक्छ, ताकि म तिम्रो त्यो गन्तव्यमा केही मद्दत गर्न सकौँ। मसान घाटमा त केही मद्दतै गर्नु पर्दैन नि बा, त्यसै गइन्छ, हगि। भिरमा गएर पल्टनलाई त कसैले मद्दतै गर्नु पर्दैन नि, पल्टिसकेपछि काँध थाप्न पनि सक्दैन कसैले। हो, यसले गर्दाखेरि यो बडा बेहुदा तालछाँटमा हामी छौँ र सबैले त्यो मसान घाटको यात्रा तय गरिराखेका छौँ, हगि। अनि त्यो मसान घाटमा जाने बेलामा अलिकति दाउरा कसरी जम्मा पार्ने, यो पोल्नलाई पनि अप्ठ्यारो पर्ला, हगि।
भन्ने सम्मको चेतना हाम्रो हो भने निकै नै ठुलो चेतना हो। त्योभन्दा बढी त गर्दैछौ के भन त? यसैले मानुखहरू हो, जीवनको तिम्रो लक्ष्य के हो त्यो निर्धारित गर। सगुन, त्यही आनापाई गन्दा गन्दै मर्ने, नजिकै छ एम्बुलेन्सले लैदिन्छ, त्यहाँ जाने, त्यति सोचेका छौ तिमीले आफ्नो जीवनमा? भने त म के संवाद गर्ने नि, तिमीसँग कुनै कुरै आउँदैन हगि। लक्ष्य तयार भएको व्यक्ति जो कहीँ पुग्न चाहन्छ हो, त्योसित मेरो संवाद हुन सक्छ। त्यसको केही सार्थकता पनि छ, त्यहाँ केही सार्थकता छ, बस तब वार्तालाप गरौँ। त्यो चिज होइन भने के वार्तालाप गर्ने? कोही बेलवासे महोदय छन्, इन्जिनियर हुने रे, हो कि इन्जिनियर भएर ऋण तिर्ने रे, कुरो बुझ्यौ? अब त्यसपछि बल्ल खुसी हुने रे, त्यसपछि विवाह गर्ने होला, घर बनाउने होला, खुसी हुने होला त्यसपछि, हो कि? यो त कस्तो प्रकारको कथा भयो भन्दा बडा विचित्र कथा भयो के यो। आज त खुसी नै नहुने, आज त खुसी नै नहुने आज, बडो विचित्र कथा भयो। आऊ आज खुसी छ यहाँ, पहिले त्यो खुसी प्राप्त गर, त्यसपछि तिमी इन्जिनियर हौ कि डाक्टर हौ, त्यो त आसपासको कुरो भयो नि, तिमीलाई त्यसै लैजान्छ। पहिले त्यो जान्न योग्य कुरो जान, हुन योग्य भौ, हो कि होइन? तब त तिमीलाई डाक्टर बनाउने हो कि इन्जिनियर बनाउने उसैले जान्दछ, हो कि? बहुत धेरै धन सम्पत्ति आर्जन गर्यो सिकन्दर राजाले, हो कि? सिकन्दरले जति धन सम्पत्ति, जति सुन र हिरा जम्मा गर्यो नि, त्यो कसैले पनि अहिलेसम्म इतिहासमा जम्मा गरेन, त्यति सौख उसको। र जुन जुन देश जित्छ सर्वप्रथम त उसले आफ्ना सिपाहीहरूलाई र भारी बोक्नेहरूलाई सुन चाँदीहरू जम्मा गर्न लगाउँछ, बोरामा भर्छ सुन चाँदी हिरा जहारत जम्मै बोरामा भर्छ। अब हजार हजार मान्छे त्यही देशका मान्छेलाई लट्ठी समातेर बोरा बोकाएर दौडाउँछ आफ्नो देशतिर। कैयौँ देशहरूका हिरा मोतीहरू देश जितेर उसले बागदादमा पुर्यायो। थाहा छ तपाईँहरूलाई, इतिहासको कुरो हो कि? एकचोटि यता भारततिरको मामलामा पनि आएछ र जितेर लगेर बागदादतिर लाँदै थियो। त्यहाँ बिचमा, बागदादभन्दा नजिक त्यही देशमा बिचमा एउटा जोगी बसेको थियो। यिनलाई त्यो जोगी भेट्न मन लाग्यो। जोगी बसेको छ भन्ने कुरो आउँदाखेरि पनि थाहा पाएको थिए, आउँदा हतार थियो। अब फर्कँदाखेरि केही पनि यो जोगीलाई भेटौँ, नमस्कार गरौँ, एक बोरा यो सुन चाँदी पनि दिएर जाउँ ताकि उसले पनि एउटा घर बनाओस्, बसोस्, खाओस् मजासँग भनेर जोगी भेट्न गयो। जो बिहान पख जोगी भेट्न गइरहेको थियो, जोगी के थियो भने घाम झुल्किरहेका थिए, जोगी त बालुवामा अलमस्तसित सुतेर लडीबडी गरिरहेको थियो, कपडो पनि थिएन शरीरमा, मस्त जोगी बालुवा, नदी किनारको बालुवामा सुतेको थियो, घामले घाम लागिराखेको थियो ऊ माथि। अनि त्यो मान्छे आयो, महाराज दर्शन गरेँ भन्यो नि त्यसले। कसैलाई दर्शन गरेँ नभन्ने मान्छे सिकन्दर हो कि? सिकन्दरलाई त यस्तो भनिन्छ कि रुखले र पहाडले पनि नुगेर दर्शन गर्थे अरे क्या, आएको छ भन्ने थाहा पाउँदा। त्यस्तो बबन्डर मान्छेले दर्शन गरेँ भन्यो। यसो उठेर बस्यो, यस्तो खाइलाग्दो थियो कि यस्तो चमक थियो शरीरमा, त्यो शरीरको चमक, शरीरको एउटा आनन्दको ऊर्जा देखेरै सिकन्दर त त्यहीँ लुटुर पुटुर भयो, हो कि? लुटुर पुटुर भएर सिकन्दर के भन्दैछ, ओहो यो खुसियाली आनन्द हजुरको मैले देखेँ, मलाई हजुरले वरदान दिनुहोस् कि म अर्को जन्ममा हजुरको जस्तो जोगी भएर खुसी हुन पाऊँ। जोगीले भने डायोजनले, है सिकन्दर, किन अर्को जन्मको किन कुरा गर्छस्, म यहाँ छँदैछु, आ भर्खर म तँलाई आनन्दित बनाउन सक्छु, भर्खरै त आनन्दित हुन सक्छौ अहिले, now and here, भर्खर। सो कसरी भनेर सिकन्दरले सोध्यो। थाहा छ बेलबासेजी? सोधिसकेपछि काँडा कपडा सबै, काँडा कपडा गहना सबै पठाइदेऊ तिम्रा सिपाहीसित, तिमी मसित बस, नाङ्गै घाम ताप यहाँ। अधुनैव सुखं सुखी शान्तो बन्धन मुक्तो भविष्यसि। म जस्तो सुखी अहिले भर्खर, म जस्तो धनी अहिले भर्खर तिमी हुन सक्छौ। त भर्खर काँडा कपडा, भर्खर बन नाङ्गो, भर्खर ताप घाम, छेक्या छ तिमीलाई कसैले त्यो हुनलाई? कसैले छेक्या छ? यो त हुन सक्दैन, यो हुम्ला त्यो हुम्ला, यो गरौँला त्यो गरौँला, गर्दा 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 त्यही मसान घाटको यात्रा हो। त हामीले जे गरेर पनि हामीले मसान घाटको लागि तयारी गरिरहेका छौँ, तर त्यसमा एउटा कफन पनि बनाउने हाम्रो हैसियत छैन। कफन पनि अर्कैले किनिदिएर गराइदिने हो। मरिसक्यौँ, अब त यो तपाईँको पैसा अर्कैको भइसक्यो, कफन किन्न मन लाग्यो उसले किनेर हालिदिन्छ, मन नलागे हालिदिन्न कफन पनि। यस्ता कतिपय मान्छेहरू छन् मरेका, जोसँग करोड रुपियाँ त थियो तर मर्ने बेलामा कफन किनिदिएन, लैजा यसलाई यस्तै बटार बुटुर पारेर जलाइदियो उतातिर लगेर गाड्दै, यसरी गाडिएका यस्ता पनि मान्छेहरू छन्। थाहा छ हके? भन्दा कुरोलाई बुझौँ। अहिले सुख अहिले छ, राजापन अहिले छ, त्यो राजापन प्राप्त गर्ने, सुख प्राप्त गर्ने हो। त्यसपछि अन्य चिजहरू जीवनका केही चिज आवश्यक हुनु भने यताबाट र उताबाट गरेर आउँछन्, ओहिरिन्छन्। रेस्टुरेन्ट त्यहीँ पछाडि लागेर आउँछ, इन्जिनियर त्यहीँ पछाडि लागेर आउँछ। हके? त पहिले त सुख आर्जन गर न जीवनको। यो जो तिमीले गर्न सक्छौ, भर्खर जो तिम्रा हातमा छ त्यो गर। यही चिज गर्नबाट मान्छे चुकिराखेको छ, ड्यामऱ्याङ्गै यसैबाट चुकिया छ। यसबाट चुकिया हुनाले अन्य अरू सबै चिजहरू जे जे उद्देश्य राख्छ त्यो भने जस्तो भइराखेको छैन। यो हकिकत यो हो, तथ्य यो हो। के को लागि तिमी जन्मेका हौ, के हुन चाहन्छौ, कहाँ जान चाहन्छौ, मसानघाट जानुभन्दा पहिले कहाँ पुग्न चाहन्छौ, त्यो त निर्धारित गर। अब त्यो बाटो हिँड। अनि त्यो बाटो हिँड्ने, त्यो बाटो हिँड्न पनि पर्दैन, निर्धारित गरेर म हिँडेँ भन्दा साथ पुगिन्छ। हके? अब आउँछन् अरू दायाँ बायाँबाट, सब अरू लिसो टाँसिए जस्तो टाँसिन्छ। के गर्ने? अरू त चुम्बकमा फलाम टाँसिए जस्तो हुरुरुरुरु गरेर आउँछ कि आउँदैन? चुम्बकमा फलाम, त्यही तरिकाले अरू आउँछ। यो कुरो बुझ्ने। कृष्णमूर्तिको अनुभव हो। कृष्णमूर्ति गुरु खोज्न धेरै हिँड्नुभयो भन्नुभन्दा पनि कृष्णमूर्तिमाथि धेरै गुरुहरूले काम गरे आफसे आफ। कस्तो भयो भने उहाँको जीवन तपाईँलाई अलि थाहा छ होला। मद्रासमा, आजकल चेन्नई भन्छ, अड्यार भन्ने एउटा ठाउँ छ जहाँ म पुगेको छु, उहाँको घरमा म बसेको छु अघि। त त्यो अड्यार भन्ने ठाउँमा बालक थिए दुईजना, ती अलिकति एक्सेलेन्ट तालका बालकहरू देख्यो र थियोसोफिकल सोसाइटीका ग्रुपहरू त्यहाँ आएका थिए। उनीहरूले त्यो दुईटा बालक किनेर लगे। बाउ गरिब थिए, जीवनको भरण पोषण बाउको त्यहाँ गरिदिए। दुइटै बच्चाहरू लगे। कृष्णमूर्ति कान्छा थिए, उनका दाइ के मूर्ति थिए? नित्यानन्दजी थिए अघि, ती जेठा थिए। दुवैजना लगेर के प्रयोग गर्न थाले भने यिनीहरूलाई ज्ञानको प्रयोग गर्न थाले, अनेक गुरुहरू राखेर, होइन त, पढाउन लेखाउन यो प्रयोग गर्न थाले। त्यो प्रयोग गर्ने क्रममा दाइ मरे हो। कृष्णमूर्ति एक अवस्थामा पुगे। त त्यो एक अवस्थामा पुग्ने क्रममा धेरै गुरुहरूबाट उनलाई काम गराइयो, हके, उनको चेतना जगाउने काम गराइयो। त्यतिखेर उनलाई के भयो भने धेरै अलि हेमोराइड भयो नि गुरुहरूबाट, होइन त, टर्चर महसुस गरे कृष्णमूर्तिले। त्यसैले कृष्णमूर्तिले यो वक्तव्य दिन्छन्, उनले आफ्नो जीवनको अनुभवका कारणले यो वक्तव्य दिन्छन् र यो पनि वक्तव्य दिन्छन् कि त्यस्तो गुरु ठ्याक्कै खोजिहाल्नु पर्ने जरुरत छैन। अनि आफैभित्र गुरु खोज भनेको कुरो अलग छ। त्यो के भयो त भन्दा कृष्णमूर्तिको पनि अन्तिम गुरु आफैभित्र भेटिएको हो। यो मात्रै होइन, सबैको अन्तिम गुरु आफैभित्र भेटिन्छ। फेरि गएर अन्तिम जो गुरु हो त्यो आफैभित्रै बसेको छ। तर तँभित्र गुरु छ, फलान ठाउँमा छ, यो गुरु यसरी बोल्छ, यस्तो आकारको छ, देखाइदिने त मान्छे हुनु पर्यो नि, होइन त? यो विषयमा कृष्णमूर्ति बोल्दैनन्, किनभने यसमा कृष्णमूर्तिले बढी ठक्कर खाएका छन्, टर्चर भएको छ कुरो त्यति होइन त। आधा सत्य हो त आधा कुरो त्यहाँ लुकेको छ, आधा कुरो लुकेको छ। पतञ्जलिको कुरो पुरा सत्य हो, पतञ्जलिकोमा लुकेको छैन। कसरी कसरी प्राप्त गरिन्छ, कुन कुन सिँढी हुन्, कसरी अगाडि बढ्ने सबै पतञ्जलिले बताउँछन्। कृष्णमूर्ति त्यस्तो भन्दैनन्, अहिले भर्खरै हुन्छ, ठ्याक कुरो सिद्धियो भन्न थाल्छन् उनले, होइन त। तर उनलाई पनि त्यसरी सिद्धिएको होइन, उनलाई पनि 30 वर्ष लागेको छ, मेहनत त 30 वर्षको परेको छ। तर 30 वर्ष पश्चातको जो स्थिति छ त्यो स्थिति 30 वर्ष मेहनत नगरिकन पनि त प्राप्त गर्न सकिन्छ भन्ने कृष्णमूर्तिको दृष्टि हो। र त्यो आफै गुरु आफै खोजे हुन्छ, हके। बाँकी ओशोले भन्नुभएको छ बडा कष्ट छ, बडा मेहनत छ, र त्यो साह्रै प्रथम दर्जाको जो मान्छे हो, अत्यन्त ट्यालेन्ट मान्छेले भाग्यवश आफ्नो गुरु आफै खोज्न सक्छ पनि, त्यस्तो व्यक्तिको निमित्त गुरु चाहिँदैन भन्नुभएको छ ओशोले पनि। त्यो एउटा कोही व्यक्ति छ अत्यन्त ट्यालेन्ट, अत्यन्त भाग्यवान, त्यसले आफ्नो गुरु आफैभित्र खोज्न सक्छ। तर त्यस्तो प्रकारको ट्यालेन्ट जसको छैन उसले चाहिँ आफूले नै आफूभित्रको गुरु खोज्न सक्दैन। ओशोलाई एकजना व्यक्तिले प्रश्न गर्नुहुन्छ, प्रश्न गर्छन्, उनले के भन्छन् भनेदेखि यही प्रश्न गर्छन् क्या, गुरु आफैभित्र छ रे र त्यहीँबाट पाइन्छ भन्छन्, हो र भगवान् भनेर सोध्छ कि। ओशो भन्नुहुन्छ के भन्नुहुन्छ भने त्यसो भए तिमी यहाँ किन आऊ त? सिधा प्रश्न गर्नुहुन्छ, प्रतिप्रश्न, तिमी किन यहाँ आऊ? र तिमी यहाँ आयौ भने तिम्रो लागि त्यो प्रश्नै होइन, तिम्रो लागि यो कुरै होइन, तिमी त खोज्न आइसक्यौ नि तिमीले, त्यस तिम्रो लागि होइन हगि। त्यसैले यो प्रश्न कृष्णमूर्ति बनिसकेको अवस्थाको मान्छेको लागि ठिकै हो होइन, जो कृष्णमूर्ति बनिसकेको छैन उसको लागि त फेरि खोजीमा हिँड्नै पर्यो, हिँड्नै पर्यो। त यसै बिचमा सडेन भन्ने जो कुरो छ नि, कृष्णमूर्ति पनि गर्छन् होइन। सडेन भन्ने कुरो के हो भनेदेखि आकाशमा बादल भरियो, आज सडेन पानी पर्छ र आज पर्दैन नि त, आकाशमा बादलै छैन, आकाशमा पानी भरिभराउ भयो, तर त्यो बादल चाहिँ सेतो थियो, गड्याङ्ग गऱ्यो पानी बर्स्यो, पानी त सडनली आयो नि त हो। तर बादल त कैयौँ दिनबाट लाग्ने जाने लाग्ने जाने गरेको थियो हो। त यो लाग्ने जाने गरेकोलाई हेर्दैन, पानी बर्सेको मात्रै समयलाई हेर्छ, त्यो सडेन भयो। त्यसको निमित्त सडेन भने जस्तो यस्तो कुरो केही पनि छैन। गर्भ चिरेर निक्लनको निमित्त पनि 9 महिना लाग्छ, कखरा आदि गरेर एउटा एबिसिडी लेख्ने हुनको निमित्त पनि 9 महिना लाग्छ होइन त। त्यति हुनको निमित्त क ख ग गर्न पनि त्यति समय लाग्छ। र यो जिन्दगीलाई अलिकति आँखा सम्हालेर हेर्ने हुनको निमित्त पनि 10-20 वर्ष लाग्छ, लाग्दैन त? यो बिस्तारै क्रमशः छ, तर एउटा घटना ठ्याक्कै एक दिनमा घट्छ। विवाह गर्न केटी अथवा केटो खोज्न पनि निकै समय लाग्छ कतिपयलाई, तर विवाह एकै दिनमा हुन्छ, हो कि होइन? सडन विवाह भएको हो र त्यो त इन्तजाम त पहिल्यैबाट गरेको हो नि त। यसैले उहाँहरू जो सडन भन्नेवालाहरू हुनुहुन्छ, उहाँहरूले यो पुरा विज्ञानलाई नदिएर एउटा विज्ञानको अन्तिम कुरोलाई बोल्नु भएको छ। आफूलाई पहिले आफैसँग जोड्नु पर्यो। आफ्नो चेतना छ अघि, त्यो चेतना बाहिर बाहिर छ। चेतनालाई चेतनासित जोड दिएपछि आफूलाई आफैसँग जोगाउन सकिन्छ बल्ल। त आफूलाई आफैसँग जोगाउने जो विधि हो त्यसको नाम नै ध्यान हो। ध्यान मार्फत आफूलाई आफैबाट जोगाउने होइन, आफैबाट जोगाउने। किन आफू एउटा बहकिनेवाला छ, आफू एउटा सतर्क हुनेवाला छ। त्यो सतर्क हुनेवालालाई प्राप्त गर्नको निमित्त ध्यान चाहिन्छ, अनि त जोगाउन सकिन्छ। अहिले नै बिदाई गर्दछु। तपाईँहरू बडा धन्य हुनुहुन्छ, आउनुभयो, धेरै धेरै धन्यवाद छ।